नमस्कार साथीहरू, म शेर बडवाल कम्प्युटर IT च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस विशेष भिडियोमा तपाईहरुलाई म विन्डोज 10 को आइएसओ फाइल हामीले कसरी डाउनलोड गर्न सकिन्छ भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, किनकि तपाईहरुको लागि यस्तै यस्तै भिडियोहरू अपलोड भइराख्नेछन् है त। अब हामीले विन्डोज 10 को आइएसओ फाइललाई हामीले कसरी डाउनलोड गर्नुपर्छ भन्ने बारेमा भिडियो बनाउँदै गर्दा हामीले विन्डोज क्रोम ब्राउजरमा गएर हामीले यहाँनिर क्रोम ब्राउजरमा गएर यहाँदेखि हामीले विन्डोज 10 को आइएसओ फाइल भनेर हामीले विन्डोज 10 ISO FILE file भनेर हामीले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ। हामीले यहाँनिर सिधै माइक्रोसफ्ट कम्पनीको सिधै खोलिसकेको छ भनेपछि यहाँनिर हाम्रो download Windows 10 disk image ISO file भनेको चाहिँ हामीले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि साथीहरू हाम्रो यहाँनिर विन्डोज 10 को आइएसओ फाइल डाउनलोड गर भनेर डाइरेक्ट आएको छैन, किनकि हाइड भएको छ। त्यस कारणले हामीले यसलाई निकाल्नुपर्ने हुन्छ। राइट क्लिक गर्ने, इन्सपेक्टमा क्लिक गरिसकेपछि यहाँनिर हामीले केही कुराहरू गर्नुपर्ने हुन्छ। यहाँनिर मोबाइलको साइजमा गर्ने है त, हामीले स्यामसुङ अल्ट्रा गरेको छु, हामीले साइज यहाँनिर 100 गरेको छु भनेपछि अब हाम्रो यहाँनिर यसलाई हामीले यो पेजलाई हामीले रिफ्रेस गरिदिएपछि यसरी हामीले रिफ्रेस गर्ने। यहाँनिर आइसकेको छ download Windows 10 disk image ISO file भनेको छ यहाँनिर। अब हामीले यसलाई क्लोज गर्दा पनि केही फरक पर्दैन साथीहरू। अब हामीले यहाँनिर सेलेक्ट के गर्ने, विन्डोज 10 मल्टी एडिट आइएसओ फाइललाई कन्फर्म गरिदिने। यसरी कन्फर्म गरिसकेपछि अब हाम्रो यहाँनिर ल्याङ्ग्वेज चुज गर भन्छ। यहाँनिर हामीले ल्याङ्ग्वेजलाई इङ्ग्लिस अन्डरस्ट्यान्ड राखिदिने। कन्फर्म गरिसकेपछि हामीले कन्फर्म गर्ने। अब हामीले कति बिटको विन्डोजलाई कति बिटको डाउनलोड गर्ने भनेको छ यहाँनिर देखाइएको छ। यहाँनिर हामीले 64 बिटको गर्ने। क्लिक गरिसकेपछि हाम्रो आइएसओ फाइल डाउनलोड हुन थाल्छ र अब हामीले आइएसओ फाइल डाउनलोड हुन थाल्छ। हामीले यहाँनिर सेभ गर्ने, हामीले this पिसीको डाउनलोड भन्ने अप्सनमा सेभ हुन्छ भनेको छ, हामीले यहाँनिर सेभ गर्ने है त। अब हामीले यहाँनिर डाउनलोड हुन थालेको छ। फुल हिस्ट्री हेर्नको लागि हामीले यसरी हाम्रो यो चाहिँ हाम्रो 5 जिबीको छ, 5 जिबी लगभग 5.5 जिबीको रहेको छ भनेपछि अलि टाइम लाग्छ है त यसको लागि। डाउनलोड हुँदैछ तर टाइम लाग्छ है साथीहरू। यो आइएसओ फाइल हामीले डाउनलोड गर्न टाइम लाग्ने भएको कारणले गर्दा म भिडियोलाई पुस गर्न गइरहेको छु। ल है साथीहरू, हाम्रो चाहिँ आइएसओ फाइल चाहिँ डाउनलोड हुन गइरहेको छ है त। अन्त हाम्रो कति एमबी भएको छ भनेपछि 295 एमबी चाहिँ भइसकेको छ, 5 जिबीको छ। कति टाइम लाग्ने थाहा छैन, त्यही भएर म चाहिँ भिडियोलाई पुस गरेर छोटो बनाउन गइरहेको छु। त्यो छोटोमा ट्याक्क गरेर मिलाएर बुझिने खालको भिडियो बनाउन गइरहेको छु। तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। म चाहिँ अहिले भिडियोलाई पुस गर्छु। साथीहरू, हाम्रो चाहिँ ठ्याक्कै विन्डोज 10 को आइएसओ फाइल चाहिँ हाम्रो डाउनलोड भइसकेको छ। यसरी डाउनलोड भइसकेको छ हाम्रो छ है त, कहाँ छ, डाउनलोडमा छ है त। अब हामीले यहाँनिर हेर्न सक्छौँ। पिसीमा गएर डाउनलोड यो वाला हो। यहाँनिर ल्याएर काम। साथीहरू, हाम्रो यहाँनिर चाहिँ विन्डोज 10 को पावर आइएसओ फाइल चाहिँ हाम्रो डाउनलोड भइसकेको छ है साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर डाउनलोड भइसकेको छ। यो फाइललाई हामीले अब हामीले विन्डोज 10 को बुटवल गर्ने बेला पेन ड्राइभमा बुटवल बनाउनु पर्ने हुन्छ यो फाइललाई। त्यसै गरी अब साथीहरू, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै भिडियो तपाईँहरूको लागि अपडेट भइराख्नेछन्। Thank you.